बाढी आउँदाखेरि कस्तो अवस्थामा के गर्दै हुनुहुन्थ्यो?
बाढी आउँदाखेरि चाहिँ पानी ठुलो परिरहेको थियो।
हामी त बसिरहेको थियौँ, गफ गरेर बसिरहेको थियौँ।
हामी दुईजना चाहिँ पानी ठुलो परेको थियो, ल बाढी आएर लान्छ कि पहिरो आउँछ कि भनेर हामी दुईजना चाहिँ गफ गरेर बस्दै थियौँ। अनि बस्दा अनि हामी चाहिँ फुत्त निस्केर त्यो माथि अलिकति माथि मात्रै पुगेको थियो, हाम्रो क्याम्पै स्वाट्टै लग्यो कि हामी सुतेको
अनि सबलाई रोडमा
तपाईँहरू बसेको क्याम्प लग्यो,
थियौँ। क्याम्प स्याम्प सबै ट्याक्टर, त्यहाँ ट्र्याक्टरहरू थियो, ट्र्याक्टर स्याक्टर सब बगायो क्या।
लग्यो,
हाम्रो दुईवटा बाइक बगायो।
गाडी
यस्तो ठाडै जङ्गल जङ्गल माथि गाउँ गयौँ,
जङ्गलै जङ्गल भागेर जानुभयो।
जङ्गलले 2 घन्टा माथि गयौँ, अनि त्यहाँबाट झरेर फेरि पारी गएर बस्यौँ।
अनि रातको समयमा बाढी आउँदा तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो?
होइन, 7जना थियौँ हामी एउटै क्याम्पमा।
होइन, 7 जना थियौँ
सातैजना भाग्न सफल हुनुभयो?
सबै सबै,
हामी अगाडि गएर मात्रै एकछिन मात्रै बस्नु भएको थियो, बाटो मात्रै पुग्नु भएको थियौँ। अनि त्यहाँबाट त्यहीँनिर आइपुग्यो कि बाढी। अनि फेरि भाग्दाखेरि 10 सेकेन्डले चाहिँ बच्यौँ हामी। त कपडा सबै बगाएर यस्तो सबै केही नभएर यो स्थितिमा हामी चाहिँ
केही पनि छैन।
जिउमा जे लगाएको त्यही मात्रै भयो,
त्यही मात्रै
अब त्यही मात्रै बाँकी छ,
अरू सबै बगायो।
ल बगायो, खाद्यान्नको सामान बगायो, केही छैन केही।
हामीसँग केही छैन। ट्र्याक्टरहरू स्काइभेटर पुर्यो त्यहाँ सबै क्या खाद्यान्न सामानहरू तपाईँको लगभग क्रसर सामान 5 करोडको क्षति भयो भन्ने छ।
सिमन्टी थियो 800 बोरा, 5 करोड लगभग।
अब भएको अब पैसा सैसा पनि अब सबै अब बगाएरै लग्यो, ज्यान मात्रै बच्यो, अब केही छैन क्या।
ज्यान मात्रै बचाउनु भयो।
अब यी जुत्ता कपडाहरू सबै जस्तो शरीरमा लाग्यो त्यति मात्रै छ अहिले।
हजुर।
हजुर,
अब आउनुहुन्छ कि फेरि आउनुहुन्न? अब आइँदैन, सातो पुत्लो गयो।
अब आइँदैन, गयो।
राति 12-1 बजी त निदाइसकेको हुन्छ मान्छेहरू, तपाईँहरू कसरी बस्नुभयो?
त्यो दिन चाहिँ पानी हिजो
आउँछ भने तयारमै थियौँ हामी होइन, तर हामी कहिले सुत्ने थियौँ पानी परेको बेला मात्र।
शङ्का थियो।
हामी तैना थियौँ भने हामी 7जना 8जनालाई लान्थ्यो पनि।
हजुर हजुर।
मेरो नवीन विक, हजुर, घर धादिङ।
नवीन, घर चाहिँ कता? धादिङ। अनि यो तपाईँहरू धादिङदेखि यहाँ के को लागि आउनुभयो?
यहाँ यो कन्स्ट्रक्सनको लागि नै हो, हाइड्रोको लागि कामको लागि त्यो क्याम्प बनिरहेको छ हाइड्रोमा।
हाइड्रोमै आउनुभएको थियो? तपाईँहरू तल पावर हाउसमा कि यता इन्टेक साइडमा काम गर्नुहुन्थ्यो?
होइन, माथि अर्को यो माथिल्लो हाइड्रो हो हाम्रो, दोबाने हाइड्रो हो,
माथिल्लो हाइड्रो
ए अर्को पनि यहाँ हाइड्रो छ फेरि?
योभन्दा सानो फेदी खोला हाइड्रो पावर छ माथि।
फेरि खोला हाइड्रो
ए त्यो फेदी खोलाको हाइड्रो भन्दा पनि उँभोबाट आएको बाढी?
माथिबाट आएको, टपबाट माथि इन्टेकबाट आएको।
हजुर, त्योभन्दा माथि सबैभन्दा टपबाट आएको तपाईँको पुरै यस्तै ढुङ्गाहरू बगाएर ल्याएर पुरै। अनि
तपाईँहरू चाहिँ त्यो बेलामा यो बाढी आउँदाखेरि कस्तो अवस्थामा के गर्दै हुनुहुन्थ्यो?
बाढी आउँदाखेरि चाहिँ पानी ठुलो परिरहेको थियो।
हामी त बसिरहेको थियौँ, गफ गरेर बसिरहेको थियौँ।
हामी दुईजना चाहिँ पानी ठुलो परेको थियो, ल बाढी आएर लान्छ कि पहिरो आउँछ कि भनेर हामी दुईजना चाहिँ गफ गरेर बस्दै थियौँ। अनि बस्दा बस्दै साथीहरू बाहिर निस्केर हेर्दाखेरि अनि माथिबाट त्यो बाँधै फुटेर आएर हाम्रो क्याम्पपट्टि आउनु लागेपछि अनि हामी चाहिँ फुत्त निस्केर त्यो माथि अलिकति माथि मात्रै पुगेको थियो, हाम्रो क्याम्पै स्वाट्टै लग्यो कि हामी सुतेको
अनि सबलाई रोडमा
तपाईँहरू बसेको क्याम्प लग्यो,
थियौँ। क्याम्प स्याम्प सबै ट्याकटुक, त्यहाँ ट्र्याक्टरहरू थियो, ट्र्याक्टर स्याक्टर सब बगायो क्या।
लग्यो,
हाम्रो दुईवटा बाइक बगायो।
गाडी
बाइक पनि बगायो।
हजुर,
बगायो।
अनि तपाईँहरू निस्केर कहाँ जानुभयो?
निस्केर यस्तो ठाडै जङ्गल जङ्गल माथि गाउँ गयौँ,
हामी माथि
जङ्गलै जङ्गल भागेर जानुभयो?
जङ्गलले 2 घन्टा माथि गयौँ, अनि त्यहाँबाट झरेर फेरि पारी गएर बस्यौँ।
अनि नजिकै चाहिँ बस्तीहरू छैन त्यहाँनिर हाइड्रो?
छैन छैन थियो छन त, तर
नजिकको बस्तीहरू त छ, अलिक पातलो पातलो घर थियो, अलिअलि धरप धरप त्यस्तै खोलाको छेउछेउमा यस्तै डिलेहरूमा, त्यही कारणले
हाइड्रोलाई निकै ठुलै क्षति पुग्यो,
धेरै
धेरै क्षति, तपाईँको 5 करोड बराबरको क्षति भयो।
5 करोड बराबर।
हजुर,
के छ हाइड्रोको सम्बन्धित व्यक्तिहरू कोही आउनु भएको छ कि छैन अहिले?
आउनु भएको छ उहाँ हाम्रो इन्जिनियर सरहरू सबै माथि हुनुहुन्छ।
माथि नै हुनुहुन्छ।
ए हेर्दै हुनुहुन्छ। हजुर।
हजुर, हेर्दै हुनुहुन्छ। आज टिप्पा टिप्पणीहरू गर्दै हुनुहुन्छ उहाँ प्रहरी सरहरूले। हाम्रो त्यो लिखित रूपमा भइरहेछ, अब बिस्तारै अब के हुन्छ। अब
रातको समयमा बाढी आउँदा तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो?
होइन, 7जना थियौँ हामी एउटै क्याम्पमा।
होइन, 7 जना थियौँ
सातैजना भाग्न सफल हुनुभयो?
सबै सबै,
हामी रुममा चाहिँ काका र म चाहिँ गफ गरेर बसिरहेको थियौँ, उहाँहरू चाहिँ अनि अर्कै अर्कै रुममा हुनुहुन्थ्यो। अनि त्यहाँबाट त्यो 7जना 3-4 रुम छ, त्यो रुममा अनि सबै गफ गरेर बस्दा बस्दै ए बाहिर टर्च बालेर हेर्दा हेर्दै अनि बाढी आएको थाहा भएपछि अनि कोही सुतिरहेको थियो, सबैलाई हतार हतार बोलाएर अलिकति त्यहाँ क्याम्पबाट अलिकति अगाडि गएर मात्रै एकछिन मात्रै बस्नु भएको थियो, बाटो मात्रै पुग्नु भएको थियौँ। अनि त्यहाँबाट त्यहीँनिर आइपुग्यो कि बाढी। अनि फेरि भाग्दाखेरि 10 सेकेन्डले चाहिँ बच्यौँ हामी।
किन तपाईँ हाइड्रोमा काम गर्नुभयो कति भयो?
मैले हाइड्रो काम गरेको होइन कि म ठेकदारै हो एउटा। म चाहिँ यो ट्रस्ट सम्बन्धी चाहिँ हाम्रो एउटा क्वार्टर
ए त्यहाँको चाहिँ
एउटा घर बनाउने, हाइड्रोको घर बनाउने
घर बनिरहेको छ त्यहाँ, त्यो फलाम सम्बन्धी कि चाहिँ त्यो ठेकदारी हो क्या म चाहिँ।
तपाईँको जीवन बिमा अथवा इन्सुरेन्स गर्नुभएको छ कि छैन?
ए छैन, त्यो गरेको छ।
यो हाइड्रोले पनि तपाईँहरूको इन्सुरेन्स गरिदिँदैन?
गरेको छ हाम्रो चाहिँ गरेको
हाइड्रोले गर्छ, गरेको छ।
हाइड्रोले गरिदिएको छ तपाईँहरूको चाहिँ? ए त्यो भने त राम्रो, नत्र भने चाहिँ
हामी चाहिँ लत्ता कपडा सबै बगाएर यस्तो सबै केही नभएर यो स्थितिमा हामी चाहिँ
केही पनि छैन।
जिउमा जे लगाएको त्यही मात्रै भयो,
त्यही मात्रै
अब त्यही मात्रै बाँकी छ,
अरू सबै बगायो।
ल बगायो,
हामीसँग केही छैन।
ट्र्याक्टर बगायो, बाइक बगायो, अरू के बगायो?
बाइक ट्र्याक्टरहरू स्काइभेटर पुर्यो त्यहाँ सबै क्या खाद्यान्न सामानहरू तपाईँको लगभग क्रसर सामान 5 करोडको क्षति भयो भन्ने छ।
खाद्यान्नको सामान बगायो, केही छैन केही। सिमन्टी थियो 800 बोरा, 5 करोड लगभग।
स्काभेटर त एउटा तल पनि
त्यो होइन,
त्यो होइन, हाम्रो त त्यहाँ बगाउनु
पुर्याएर छ होइन?
हाम्रो हाम्रो
चाहिँ बगाएन, डुबायो मात्रै राख्यो।
ए डुबेको छ।
हजुर,
हाम्रो डिजे चाहिँ बगायो।
ए अहिले तपाईँहरू कता हिँड्नुभएको?
हामी तुमलिङ हिँडेको
अहिले हामी तुमलिङटार अब काठमाडौँ जाने।
ए अब फर्किन लाग्नुभएको?
हजुर, फर्किन लागेको। अब यहाँ बसेर कामै छैन, अब भएको अब पैसा सैसा पनि अब सबै अब बगाएरै लग्यो, ज्यान मात्रै बच्यो, अब केही छैन क्या।
हजुर। ज्यान मात्रै बचाउनु भयो। हजुर।
अब यी जुत्ता कपडाहरू सबै जस्तो शरीरमा लाग्यो त्यति मात्रै छ अहिले।
हजुर।
एउटा मोबाइल चाहिँ बोक्न भ्याइएको थियो, एउटा मोबाइल चाहिँ बोकेको छ, त्यो
त्यति नै हो,
साथमै थियो।
चाहिँ साथमै थियो, यति मात्रै छ।
साथमै हो, मोबाइल साथमै हो।
तपाईँको चाहिँ नाम के?
मेरो टङ्का आचार्य।
टङ्क आचार्य।
हजुर, दमक।
घर कता हजुरको?
दमक।
हजुर।
तपाईँ चाहिँ हाइड्रोमा काम गर्नुहुन्छ?
हजुर।
उहाँको र तपाईँको काम भिन्दै भिन्दै?
भिन्न भिन्नै।
ए कुकम्यान हो तपाईँ चाहिँ।
म कुकमा आएको। हजुर हजुर।
अब आउनुहुन्छ कि फेरि आउनुहुन्न? अब आइँदैन, सातो पुत्लो गयो।
अब आइँदैन। गयो।
परिवारको तपाईँ मात्रै हो यहाँ, अरू सबै उतै हुनुहुन्छ?
अँ अँ हजुर।
ए तपाईँको नि यो ज्यानमा लागेको कपडा बाहेक केही बचेन होइन त?
छैन,
यही उहाँको यो पनि थिएन, अर्को दाइ सरले, हाम्रो सर हुनुहुन्छ एकजना, सरले दिनुभएको यो।
अर्कोले मेरो त केही पनि छैन।
अनि राति 12-1 बजी त निदाइसकेको हुन्छ मान्छेहरू, तपाईँहरू कसरी बस्नुभयो?
त्यो दिन चाहिँ पानी, हिजो पानी ठुलो परेको थियो।
हामी पानी ठुलो आएको बेलामा कहिले सुत्दैनौँ।
बाढी आउँछ कि भन्ने शङ्का
अँ।
बाढी आउँछ भने तयारमै थियौँ हामी होइन, तर हामी कहिले सुत्दैनथ्यौँ पानी परेको बेलामा त।
थियो।
हामी एकदम तैनातमै बस्ने हो। आएर लगिहाल्छ कि भन्ने त सोध्नु पऱ्यो नि हामीहरूले, हो कि होइन भन्नु त?
हो हो हजुर हो।
त्यो भएर हामी तैनातमै थियौँ।
ए
हामी तैनात थियौँ भने हामी सातैजना आठैजनालाई लान्थ्यो पनि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी हजुर हजुर हजुर।
ए हस् हुन्छ, अब तपाईँहरू तुमलिङटार हिँड्नु भएको छ, यहाँहरूलाई धन्यवाद।